गाइस, यो चाहिँ हाम्रो फर्स्ट भ्लग हो। हामी चाहिँ हिल पार्क जाँदैछौँ दुई बहिनी भएर।
ऊ त्यहाँ माथि, ऊ त्यहाँ
टाइम चाहिँ 6 बजी, 6:30 भइसकेछ। अब हामीले हजुरलाई अर्को ठाउँको लोकेसन। हामी चाहिँ अहिले हाम्रो डेस्टिनेसनमा पुग्दैछौँ। यहाँबाट चाहिँ हाम्रो ठाउँ जान्छ जान्छ, कहाँ जान्छ जान्छ। हामीले चाहिँ यहाँबाट प्रवेश गऱ्यौँ। यहाँ चाहिँ अलि राम्रो गराउने भने बोटलको हिल पार्क जस्तो गराउने अनि यहाँ कपालहरू आउनलाई पनि मजा हुन्छ अनि चटपटे दोकान खोल्नलाई पनि मजा हुन्छ। हाम्रो चाहिँ हिँडाइ चाहिँ सुरु भइसक्यो। डल्लीले मोबाइल पनि समात्दैन, पानीको बोतल पनि समात्दिने, यस्तो उकालो चढ्नु परिरहेछ। यो डल्ली कब समझ पाएगी मेरी पीडा। अहिले चाहिँ हामी यहाँमा यस्तो मोडमा पुग्यौँ।
घुम्ती बाटोमा,
अनि यहाँबाट चाहिँ अब हाम्रो घरतिरको भ्यू पनि मैले हजुरहरूलाई देखाइदिन्छु।
माथिबाट भन्न।
माथिबाट त टपबाट मैले देखाइदिन्छु। यहाँबाट चाहिँ यस्तो देखिन्छ गऱ्यो, कस्तो र कस्तो राम्रोसित देखिन्न। अब यहाँबाट यो एउटा पोइन्ट भयो। अनि हामी यहाँबाट अर्को माथि टर्नमा गएर चाहिँ हजुरलाई देखाउँछौँ है। यस्तो छ।
अब यति त कटाउने हो नि, आइहाल्यो त।
अब यति कटेपछि हामी सिँढीबाट सर्टकट जान्छौँ।
हामी चाहिँ अर्को मोडमा आइसकेको छौँ र यहाँ हिँड्न सक्नु भएको छैन। यहाँ चाहिँ कपाल जाने जस्तै सीमा भयो। ऊ त्यहाँ यस्तो बाटो पनि छ कपाल जानलाई। यहाँ खुसी हुँदैछिन् बाटो भेटाएर।
ल हामी चाहिँ यता यो साइडमा आयौँ अर्को टर्नमा। यता टर्न चाहिँ झन् राम्रो छ तलको भन्दा। अनि डल्ले चाहिँ उहाँ गएर यसो गरिछ, उठिछ फेरि छ। अनि यो चाहिँ हामी जाने सिँढी चाहिँ यहाँबाट ट्रेकिङ जाने, उता उपल्लो बाटो देखेको बाटो नि गइन्छ, तर हामी चाहिँ आज यो सिँढीबाट जाने भनेर चाहिँ हामी यताबाट आएको। ल हामी चाहिँ अब सिँढीमा आइपुग्यौँ। अब हामी यहाँबाट कति सिँढी चढ्न सक्छौँ, अब दुई बहिनी चढ्छौँ पऱ्यो। अनि नचढ्न सक्यो फर्किन्छौँ। म माथि गएछौँ भने हजुरलाई सबै भ्यू पोइन्ट देखाइदिन्छौँ। हामीसित पनि त्यति राम्रो मोबाइल त छैन, पुरा आइफोन जस्तो पुरा सिन देखाउने, बिस्तारै हिँड्नुपर्छ। ल है, ल ल ल ल ल ल ल ल। अब हाम्रो एकछिनको जोस कहाँसम्म गएर एन्ड हुन्छ हामीलाई पनि थाहा हुन्न।
हाई गाइस, म चाहिँ माथि भएको छु।
तपाईँलाई मैले उता माथिको यति माथिको त्यहाँ भ्यू पोइन्ट देखाइदिन्छु है एकछिनमा। अब हामी पहिला यहाँबाट निस्किन पऱ्यो। अनि हामी चाहिँ भर्खर थकाइ मेटेर उठ्यौँ, उठ्यौँ कि हिँड्यौँ। भोलि चाहिँ हामी बिहान छिटो नै आउने भन्ने कुरा भयो, किनभने अहिले चाहिँ अब उज्यालै भएर घाम लाएर पनि मान्छे फर्किने बेला भइसक्यो। हामी चाहिँ बल्ल निस्केछौँ, त्यही पनि सिँढी पनि चढ्न पनि त्यति धौधौ भएको के। अनि चाहिँ हामी यो एक फनको सिँढी चढेर भ्याएर यहाँ आयौँ। अब यहाँबाट पनि पारी पारीको लोकेसनहरू देखिन्छ, भ्यूहरू देखिन्छ, सनसेट सनराइजहरू सबै पनि देखिन्छ यहाँबाट टक्क। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँबाट। मेरोबाट त्यति क्लियर भ्यू त नआउला, तर यो चाहिँ माथिबाट आउँछ। अनि त्यहाँ चाहिँ सबै देखिन्छ। त्यो डल्ले फेरि त्यहाँ माथि गएर बसेछ, छिटो आइज कि छिटो आइज भनेर। चाहिँ यताबाट पनि त्यो अघि हामी तल्लोबाट आएको बाटो निस्किने ठाउँ हो। यहाँ चाहिँ डल्ली बसिरहेको छ टोलाएर। अनि यहाँ चाहिँ नेपालको झन्डा छ गाइज। हाम्रो नेपालको झन्डा चाहिँ अरू बेला चाहिँ फरफर फरफर गरिरहेको छ, आज चाहिँ फरफर फरफर गरिरहेको छैन है, उडी छैन, स्वतन्त्र भएर। हेर्नु नि त्यसको पारा के छ, अब काम नपाएर झुन्डेर केटाकेटी चाहिँ घाम लगाइसक्यो। अब यहाँ घाम पुगिसक्यो। हामी पुरा अब टेकफर्को लगाएर अब चढ्ने उहाँ तल। आजभोलि फेरि यहाँ हिल पार्कमा चाहिँ धेरै कुरा चेन्ज भएको छ, बाटोहरू पनि, साइडमा फुल लाउनेहरू पनि, बाटो पनि यस्तो छ। यहीँ ठस्स परेर हिँडेछु यहीँ थाकेँ कि।
हामी यहाँबाट सिधै हात्ती बाटो छ, त्यहाँबाट निस्केर चाहिँ हामी मेन रोडमा निस्किन्छौँ, मतलब त्यो ढलाइ गरेको बाटोमा। यहाँ चाहिँ अमलाको बुट्टाहरू पनि छ, यहाँ पिकनिक खाने स्पट पनि छ। यहाँ सबै कुराको सुविधा छ, पानीको सुविधा छ। अनि यहाँ दुइटा टोइलेट छ। सिमरन चाहिँ अब टोइलेट जाने रे।
लङ टोइलेट छिर्ने हो। अहिले चाक धुनलाई पानी भएन भने यसको यसकै पानीले युज गर्ने हो।
काठले पुस्ने रे। यो पानीले पुस्ने रे।
अनि त्यहाँ गएर बत्ती जानु भन्छु भन्दै थियो अघि।
अब चाहिँ के के देखिन्छ उहाँलाई फेरि कहिले के भन्छ त्यो भ्यूहरू हो कि के झुन्डिन पऱ्यो बाँदरको जस्तो। अब चाहिँ हामी यहाँबाट बाटोमा निस्किन्छौँ। उपल्लो बाटो जाने धेरै बाटो पिच गरेको छैन। अनि फेरि यो तल्लो बाटो, अब यो तल्लो बाटो हुँदै चाहिँ हामी निस्किन्छौँ। यता साइडतिर पुरा जङ्गलै जङ्गल छ क्या, यस्तो दामी ठाउँ छ। सबैले बुटवलतिर भाइरल प्लेस भाइरल प्लेस भन्छन्, यो चाहिँ हाम्रो यताको भाइरल प्लेस हो, प्लेस हो कि प्लेस हो। पहाडमा चाहिँ रातो लाली गुराँस फुल्छ, यहाँ चाहिँ सेतो लाली गुराँस फुलेछ। अब के गर्नु, रातो लाली गुराँस देख्न नपाए पनि सेतो लाली गुराँस चाहिँ अब देखिरहेछौँ हामीले पनि बुटवलमै, त्यही नै खुसी लाग्छ। अब रातो लाली गुराँस हेर्नलाई गाउँ जानु पर्यो। यहाँ हामीले पुरा फ्रीमा सेतो देखिरहेछौँ आँखाले। गाइस, हामीले चाहिँ भर्खर मयुर कराएको सुन्यौँ। यहाँ चाहिँ मयुरहरू देखिन्छन् त त्यसरी मतलब कराएको चाहिँ सुनिन्छ, त्यस्तै देखेको छैनौँ। अब कराएको सुन्दा अब यताउति हेर्न जाँदा चाहिँ देखेला होइन, तर हामी त दुई बहिनी भर्खर हिँडिरहेको थियौँ होइन, अन्त मयुर कराएको सुने त हामी त छिटो छिटो। अनि यो चाहिँ कुण्ड हो कि पोन्ड हो, यसमा चाहिँ पानी सुकेको छ। अनि अहिले हामी चाहिँ अब त्यो राम्रो बाटोतिर आएछौँ। अब यस्तो भ्यूहरू हेर्दा चाहिँ पहाडको जस्तो लाग्छ नि होइन। अब चाहिँ हामी यो राम्रो ठाउँमा पुग्यौँ के, माथि त पुरा यस्तो यस्तै छ। अनि यहाँबाट यस्तो जाने अनि यहाँ तल्लो निस्किने हो के। राम्रै छ ठाउँ, नराम्रो होइन। हिँड्ने भने बिहान बिहान एक्सर्साइज गर्नेहरूलाई पनि मजै छ, उकालो ओह्रालो गर्नु बाटोको सुविधा छ, पिच गरेको छ। अनि यहाँ ठाउँ पनि राम्रै छ, जङ्गल हो, अलिअलि डर लाग्छ तर हिँडिन्छ मजाले। गाइस, पिकक कराएको। यहाँ मुनि हो के?
त्यहाँ होइन, उता अर्को पाहाडमा।
झन् डर लाग्ने। यहाँ तलतिर हो कि उता अर्को पहाड। उता हेर्न कस्तो चरा हो।
पल्लो डाँडामा
ए त लहरै लहरै लहरासितको पङ्ख भएको यार।
हो र यार। सग्राम दिदी यार, यसले त। के रे यार?
पिकक कराएको के गाइस। देख्दै कस्तो डर लाग्दो डर लाग्दो जस्तो छ अनि बाटो पनि गाउँघरतिर हिँडे जस्तै। ल चाहिँ मैले यहाँबाट चाहिँ कन्टिन्यू भिडियो गराउने छु कि। अनि हामी चाहिँ यहाँ गोरो त देखेको छैनौँ, कालै नै छौँ यो घामको रिफ्लेक्सनले। अनि यस्तै छ, थाकलहरू फल्दैछ, थाकलहरू।
के अर्को डाँडामा हो कि?
होइन कि यहाँ मुनि खोल्सामा हो।
होइन के अर्को डाँडामा करा।
खोल्सामा चाहिँ
खोल्सामा करा त्यहाँ बेसरी सुनिन्थ्यो के अरे।
थाकल चाहिँ यहाँ जताकतै नै छ। थाकल फलेपछि पनि हामी एकचोटि फेरि आउनेछौँ यहाँ। अलिअलि यस्तो ठाउँहरू देख्दा चाहिँ यस्तो पहाडहरूको याद आउँछ, पहाडहरू गएको सर्लक्क बाटो हेर्नु न कति राम्रो छ डाँडा। ओहो, कसैलाई झ्याउ लगाएर यस्तो गरेर हिँड्ने। पहिला पहिला सानोमा हामी चाहिँ थाकल टिप्न भनेर ऊ त्यो पारी पारीको जङ्गल जाने के, हामी मस्तै भएर उति बेला सानोमा नि क्या रमाइलो दिन्थे। अहिले त अब दुई बहिनी मात्रै छौँ, कहिले कता कहिले कता फुटुङ फुटुङ जङ्गल चाहिँ हजुर यहाँको रमाइलो भ्यू चाहिँहरू लिन सकिन्छ।
मयुर कराएको छ।
मयुर कराएको छ त्यहाँ, पक्कै पनि त्यसले गुड गराएर बस्यो होला क्या।
जाने?
होइन, अलि नजिकै भए त जान्थ्यौँ पनि होला सायद होइन, तर अब खोल्से खोल्सामा पनि दुई बहिनी त्यस्तो हिँड्नु भएन, यस्तो कोही नभएको बाटो सेफ पनि हुँदैन भनेर हामी चाहिँ गएनौँ। अनि यहाँ चाहिँ भर्खर भर्खर हरियो कलिलो पातहरू पलाएका छन्। अनि चाहिँ हामीले यो भिडियो चाहिँ धेरै लामो चाहिँ गराउनौँ, किनकि मोबाइलमा चार्ज पनि छैन। यहाँ चाहिँ सिन चाहिँ खतरा छ जो। थाक्यौँ हामी त। मैले चाहिँ कराएको सुनिराख्नु भएको छ होला। अनि चाहिँ यो सिँढी चाहिँ अहिले मैले भन्थेँ नि माथि जाने। सिमरन यहाँ आऊ त, यहाँ आउन घामतिर यता आऊ। अनि म यहाँ चाहिँ योबाट चाहिँ हामी माथि जान्छौँ, यहाँबाट पनि हामीले के त्यहाँ तल चाहिँ अब यहाँ अब देखेछ कि देखेको छैन, ऊ त्यहाँ त्यस्तो लौरो जस्तो छ नि, त्यो लामो डन्डी जस्तो के, त्यो बाँदरको लौरो भन्छन् के यतातिर चाहिँ। अनि त्यो चाहिँ रहेछ के, अनि टिप्न जाने भन्थ्यौँ त्यहाँ चाहिँ तल, अनि जाएनौँ। हेर त अगाडि सिमरन को आएको छ। अनि यहाँ चाहिँ ल यो रुक रुक यता चाहिँ यस्तो छ क्या फेरि पारा फेरि। अनि चाहिँ यस्तै हो, केटाकेटीसित आएपछि आफूलाई बैसो हुन मन पनि लाग्दैन। छोरी
सरी, म सफा गरिदिन्छु।
उसले चाहिँ अब सफा गर्छ रे। यस्तो यता साइडतिर आउँदा कति राम्रो भएछ, यतातिर जाँदा फेरि यसले फेरि उहाँ तल गएर त्यो टिप्छु कि टिप्छु गराएपछि त्यो तल गएर जान त सक्दैछ नि, कता जान्छस् भयो नजा, लोटिन्छ लोटिन्छ कि भयो।
जाम कि मैले त टिप्छु आज। आइज टिपाम टिपाम जाम। लोटिन्न त्यति नै नि।
यो चाहिँ अब चाहिँ जान्न भने उता आमा आउनुभएको अनि यसलाई डर लाग्यो कि।
भयो जाम। बोतल।
डल्लीले चाहिँ यो बुट्टालाई चाहिँ एक बक्सिङ हानेर ढलाइदिन्छु भन्थ्यो क्या, त्यस्तो गरेर चाहिँ फोटो खिच्छु। ल यता हेर, ल डल्ली यता हेर। अनि चाहिँ उता पारी पारी चाहिँ भ्यूहरू देखेछ। अनि हामी अघि यो बाटो आएको थिएनौँ नि त, हामी अघि सिँढीबाट गएको थियौँ सर्टकट। अहिले चाहिँ हामी बाटो बाटो नै झरेछौँ हजुरलाई बाटो बाटो देखाउने भनेर। अनि यहाँ चाहिँ सबै कलिलो पातहरू पलाएको छन् नि।
अब त्यो केटाहरू
त्यो यसरी हेर्नु न, बाटो बाटो नै केटाहरू देख्दा पनि डरै लाग्ने, के गर्नु। अब हाम्रो सेतो गुराँस सिन फोटो खिच्न पर्यो।
पारे। भ्यू देखाइदियो।
अनि यहाँबाट चाहिँ हाम्रो भ्यू देखाइदिन्छु है मैले हजुरलाई, पारीको भ्यू हो यस्तो छ। हामी चाहिँ अब आधी बाटो आइपुग्न लागिसक्यौँ, जहाँबाट हामी सिँढी चढेको थियौँ। जे हो त्यही पनि कहिले कुनै कुरा मिल्छौँ कुनै कुरा मिल्दैनौँ, यस्तै गरेर नै आइएछ चलिएछ जिन्दगी। मान्छेहरूले चाहिँ अगाडि रुखहरू काटिरहेछन् अनि वनको मान्छे होला। अनि चाहिँ नि यस्तै छ जे होस्, धन्न हाम्रोतिर आगो लागेको छैन अझैसम्म, पारी पारीतिर त आगो लगाएर पुरा सकिसकेछ। अनि यस्तो मान्छेहरू छन् तल माथि सबै। हामी चाहिँ अब अघि नैको बाटोबाट फर्किसक्यौँ। अब चाहिँ एकचोटि म तल इन्डिङमा गएर चाहिँ भिडियो सुट गर्छु। अब यो बाटोतिर चाहिँ हामी गफ गर्दै जान्छौँ, हाम्रो त्यस्तो प्राइभेसी कुराहरू पनि हुन्छन् जो हजुरहरूलाई सुन्न नमिल्ने कुराहरू हुनसक्छ। त्यही भएर डल्ले यता हेर, डल्ले
बाई।
बाई बाई गर्न। खतरा आएको छ यतातिर त फोटो त फोटो नि हामी फोटोसोटो सुट गर्छौँ। हामी चाहिँ यता अब हिल पार्क पनि कट्यो सकियो। आउँदा त छिटो आइन्छ। चाहिँ हाम्रो हिल पार्कको भ्यू चाहिँ अब हामी चाहिँ इन्डिङ भयो, अब हामी चाहिँ घरतिर लाग्यौँ। डल्ली यता हेर न। हामीले चाहिँ धेरै भिडियो चाहिँ बनाएनौँ किनकि त्यहाँ मान्छेहरू धेरै नै थिए अनि हामीलाई चाहिँ अलि अकवर्ड फिल भयो के।
अफोर्ड।
अनि त्यहाँ चाहिँ बुङ्गुर काट्न लगाएको रहेछन्।
वाड।
अनि हामीलाई पनि बुङ्गुरको मासु खानु मन त लाग्यो, तर के गर्नु, आज हामीले चाहिँ मोमो बनाएर खाने हो। त्यो मोमो बनाएको भिडियोको भ्लग पनि हामी बलक गरेर राखिदिन्छौँ ल हामीले भ्लग।
बलक आउँछ बलक। भ्लग। बलक।
अब चाहिँ हामी घर आउनु लागिसक्यौँ। म त्यति घर चाहिँ गएर इन्डिङ गरौँला भिडियो चाहिँ। ल गाइस, हामी चाहिँ घर आयौँ फाइनल्ली। हात खुट्टा धोएर अब हामी भित्र पस्छौँ। Bye bye. यो चाहिँ हाम्रो हिल पार्कको भ्लग चाहिँ यहीँ नै सक्यो।